किनभने त्यो बडीको इम्युनिटी नै कम हुँदै जान्छ, मान्छेको सोच्ने शक्ति कम हुँदै जान्छ, आत्मबल कम हुँदै जान्छ। त्यो हुनु भएन। त्यसकारण यो सकारात्मक सोचलाई अझ हामीले बढाउँदै अगाडि लग्दै गयौँ भने पक्कै पनि हामीहरू हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। गिरिजाप्रसाद कोइरालाको बारेमा भन्नुपर्दा एउटा स्टोरी, हुन त धेरै स्टोरी छ, एउटा स्टोरी चाहिँ नि भनिहाल्छु सानो। उहाँ मोरङको जिल्ला सभापति हुनुहुन्थ्यो। अनि बीपी कोइरालाले उहाँलाई के भन्नुभयो भने, गिरिजा त यसपटक नउठ भनेर भन्नुभयो। उहाँले हुन्छ, एकदम आदर गर्ने गिरिजा भने बीपीले भनिसकेपछि हुन्छ सानदाजु म भइहाल्छ नि भन्नुभयो। त्यसपछि जसलाई बनाउनु थियो उहाँले गएर के भन्नुभयो बीपीलाई भने, होइन सानदाजु, गिरिजाबाबु पनि उठ्नु पर्यो, म पनि उठ्ने र गिरिजाबाबु हार दिनु पर्यो भनेर भन्नुभयो। त्यो गिरिजाबाबुले मान्नु भएन र उहाँ त्यसपछि कहाँ जानुभयो थाहा छ? आफ्नो साथी मनहरी बराल, तपाईँहरू धेरैले सुन्नुभएको होला, यताका साथीहरूले सुन्नुभएको छ, तपाईँहरूले सुन्नुभएको र मनहरी बराल पुरानो साथी उहाँको, उहाँलाई लिएर भुटान जानु। भुटानमा गएर अहिले भुटान पिपुल्स पार्टी भन्ने तपाईँहरूले सुन्या होला, त्यो पार्टी खडा गर्ने व्यक्ति गिरिजाप्रसाद कोइराला। त्यो आत्मबल, त्यो सकारात्मक सोच राखेको भएर उहाँले यो गर्नुभएको होला नि त। उहाँका धेरै स्टोरीहरू छ, तपाईँहरूसित बसेर कुनै दिन गरौँला गफ, त्यो बेग्लै कुरा हो। तर हामीहरू जहिले पनि के भनिरहेका छौँ भने हामीले के पनि गरेनौँ, के भएकै छैन यो देशमा भन्ने छ। म त इन्डियामा पढेको डाक्टर मान्छे, मेडिकल प्रोफेसनको डाक्टर, सबैले चिन्नुहुन्छ, कसै कसैले चिन्नुहुन्न होला। मेरा साथीहरू करिब करिब सबै अमेरिका र युके गए, तर इन्डियामा जब डेभलप हुँदै गयो मेडिकल फेसिलिटिजहरूको, बिस्तारै उनीहरू घर फर्किँदै आए। अहिले 80-90% मेरा साथीहरू इन्डियामा आफ्नै थाक थलोमा बसेर, कोही बङ्गलोरमा होलान्, कोही दिल्लीमा होलान्, कोही मेरठमा होलान्, कोही कलकत्तामा होलान्, आफ्नो आफ्नो ठाउँमा आएर बसेका छन्। गर्न सकिँदैन भन्ने होइन, हामी सक्छौँ भन्ने सोच अब हामीले बनाउन जरुरी छ। विदेशमा गएकाहरूलाई हामीले गाली गरेर पनि के फाइदा छैन, किन गाली गर्ने? मान्छेले जहिले पनि के खोज्छ भने राम्रै ठाउँ खोज्छ। म आफैलाई हेर्छु, मेरो पुर्खालाई हेर्छु, कृष्णप्रसाद कोइरालालाई यसो सोचौँ, उहाँ विराटनगर किन जानु? विराटनगर बस्नुभयो, तर रङ्गेली त्यो बेला सदरमुकाम थियो, उहाँले त्यहाँ अस्पताल बनाउनु भयो विराटनगरमा, स्कुल बनाउनु भयो, मन्दिर बनाउनु भयो। अनि बिस्तारै बिस्तारै उहाँको इच्छा त के भने विराटनगरलाई सदरमुकाम बनाउनु भयो सदरमुकाम। त हामी पनि माने विराटनगरमा जन्मियो, बिपी त बनारसमा जन्मिनु, तर धेरै त विराटनगरमा हामी बस्यो नि त, हो त हामी सिन्धुलीको हो नि। यसै हेर्नु भने हामीहरूको पुर्खा त सिन्धुलीको हो। त मान्छेले आफ्नो थाक थलोहरू चेन्ज गरिरहेका हुन्छ। अहिले समस्या के भएको छ हामीहरूको भने गाउँघरमा सडक पुग्यो, विकास पुगिरहेका छ, तर तपाईँको मानिसको माइग्रेसन चाहिँ नि काठमाडौँ, विराटनगर, पोखरा, वीरगञ्ज यस्तो ठाउँमा भइरहेको छ, बुटवल। त्यो कुरालाई हामीले कसरी म्याच गर्ने, त्यतातिर हामीहरूको सोच अगाडि बढाउनुपर्छ। जय नेपाल फाउण्डेसनले यस्ता कुराहरूमा आफ्नो ध्यान पुर्याउँछ भन्ने विश्वास लिएको छु। नेपाली कङ्ग्रेसको कुरा गरौँ, सभापतिजीलाई त म फेसबुक त धेरै हेर्दिनँ, सामाजिक सञ्जालहरू, र तपाईँहरूले गाली गरिरहनुहुन्छ, लेखिरहनुहुन्छ, भनिरहनुहुन्छ। उहाँले गरेको योगदानलाई होइन, होइन सुन्नु पर्यो। म राम्रै कुरा भन्दैछु, म राम्रै कुरा भन्दैछु। सकारात्मक सोचले उहाँ तपाईँहरूले कहिले लेख्नु भएको छ, म सोध्दैछु तपाईँहरूलाई सोध्दैछु, सायद उहाँहरू जस्ता व्यक्तिहरूले बीपीको आह्वानमा जेल नगएको भए, डन्डा नखाएको भए, दुःख नगरेको भए तपाईँहरू यहाँ हुनुहुन्थ्यो भनेर म सोध्छु। तपाईँहरूले कहिले सोच्नु भएको छ त्यो कुरा? हामीले सोच्न पर्यो। हाम्रा पुर्खाहरूले, हाम्रा सिनियरहरूले गरेको राम्रो कामहरूको पनि हामीले भन्न सक्नुपर्छ। नेगेटिभ कुरालाई मात्रै हामीले अगाडि बढायौँ भने हामीहरूको सोचै निराशाजनक हुन जान्छ। त्यसकारण पोजिटिभ उसबाट सोचौँ हामी। नेपालमा के गर्न सकिँदैन भन्ने होइन, मेरो त इच्छा छ, सकिन्छ, गर्न सक्छौँ, तपाईँहरू हामीहरू मिलेर गर्ने। 7 सालको क्रान्ति सक्सेस हुन्छ भन्ठाने थियो कसैले, तर नेपाली कङ्ग्रेसको अगुवाईमा भएको होइन। 46 सालको जनआन्दोलन सक्सेस हुन्छ भन्ठाने थियो, मैले त लागेको थिएन त्यो बेला, हामी पनि डन्डा खाएको जेल गएको त्यो बेला, मलाई लागेको थिएन, कति त जन्मिनै भएको थिएन होला त्यो बेला। 62-63मा त बद्रीजी मैसँग हुनुहुन्थ्यो जेलमा, बद्री अर्याल, यो जय नेपाल फाउन्डेसनको अध्यक्ष, हामी सबै 1.5 महिना 2 महिना कति जेल बसेको होइन। त हामीले सक्छौँ भन्ने कुरा पहिले सोचौँ, त्यो कसरी हुन्छ? युवा पलायन भइरहेका छन्, तिनीहरूलाई कसरी एट्र्याक्ट गर्ने? तिनीहरूलाई एट्र्याक्ट गर्नलाई हामीले गर्ने के हो भन्दाखेरि यहाँ रोजगारीका अवसरहरू सृजना गर्न सक्नु पर्यो। रोजगारीका अवसर सृजना गर्नलाई नेपाली कङ्ग्रेसै चाहिँदो रहेछ। किनभने 46 सालको आन्दोलनपछि किसुनजी प्राइम मिनिस्टर हुनुभयो, एमालेको सरकार थियो, त्यसमा मिलिजुली थियो, तर किसुनजीले एक वर्षभित्र चुनाव पनि गराउनु। त्यसपछि तपाईँको 62-63को आन्दोलनको त्यत्रो खुन खराबा भइरहेको थियो। गिरिजाप्रसाद कोइरालाले तपाईँको माओवादीलाई मिलाउनु भयो, अन्य दलहरूलाई मिलाउनु भयो, सबै दलहरू मिल्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त अप्ठ्यारो थियो, ल्यायो त हामीले गणतन्त्र। त्यसपछि सुशील कोइरालाले एमालेसित मिलेर संविधान जारी गर्यो। तर एउटा कुरा कमन छ, त्यो कमन के छ भने नेपाली कङ्ग्रेसको नेतृत्व थियो। अहिले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्, सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ। आदरणीय साथीहरू, हामी सक्छौँ। म तिन चारवटा कुरा मात्रै भन्छु जो कि सबैले भनिरहेका छन्। हाइड्रो पावर, क्लिन इनर्जी भन्छौँ नि हामी, हाइड्रो पावर, सोलरमा अलिकति हामी कमजोर भएका छौँ, हामीले त्यसलाई अगाडि बढाउनु पर्नेछ। सोलर पावर, अल्टरनेट इनर्जीका अरू पनि रिसोर्सेसहरू छन्, सोर्सेसहरू छन्, तिनीहरूलाई हामीले कसरी युटिलाइज गर्ने। त्यस्तै तपाईँको एग्रिकल्चर, खेतीमा अब यो सामान्य खेती गरेर मात्रै हुँदैन। तपाईँलाई लाग्ला यसले बोल्यो बेसी भनेर, तर म अहिले पनि 20 बिघा उखु लगाउँछु नि, 20 बिघा समय। तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन। 25 वर्षदेखि सुगर केनमा उखु किसानलाई 25 वर्षदेखि अनुदान दिइरहेका छ। यसचोटि अनुदान छैन। किन छैन भन्दाखेरि सरकारसित पैसा छैन। कति पैसा लाग्थ्यो भन्दाखेरि जम्मा 1.5 अरब रुपियाँ पनि लाग्दैन थियो, 1 अरब 40-45 करोड लाग्थ्यो। मन्त्रीहरू गएको गई देख्छु म विदेश, दुई चारचोटि मन्त्रीहरू नगइदियो भने त 1.5 अरब रुपियाँ त यहीँ उठिहाल्छ। यो सोच हामीले बनाऊ, यो सोच राखौँ। मलाई नदिए पनि हुन्छ, तर आम किसानहरू जो उखु खेती गर्छन् तिनीहरूलाई त दिनु पर्यो नि। 70 रुपियाँ पर क्विन्टल दिइन्थ्यो, अब त्यो पनि दिँदैन, पैसा छैन। त किसानहरूको लागि अब हामीले अलिक नयाँ टाइपले हेर्नु पर्यो। त्यो के भनेदेखि अब यो धान खेती या तपाईँको दलहनहरू भन्छ, दालहरू, यिनीहरू गरेर मात्रै हुनेवाला छैन। अलि हाई क्रप हिसाबले हामी जानु पर्यो। चियाको भयो, कफी तपाईँहरूलाई थाहा छ, वर्ल्डको फोर्थ बेस्ट कफी नेपालमा प्रडक्सन हुन्छ। त्यसलाई बढाउनु, अगाडि लगाऊ, विदेशमा पठाउनु, चल्छ त, गरिरहेका छन् मान्छेले। चिया पनि गरिरहेका छन्। तपाईँ इलामको त्यो चापागाईको एउटा चिया बगान छ, त्यहाँ जानुहोस्, उहाँको 90% टी सबै जर्मनी जान्छ। गर्नेले गरिरहेका छ, हामी खालि कुरा मात्रै गरिरहेका छौँ। त सकारात्मक भएर हामी सोच्नु पर्यो। अब हाई क्रपमा हामीहरूले ध्यान दिनु पर्यो भन्ने मेरो हो। तेस्रो कुरा, अब हामीहरू यो डिजिटलाइजेसनको कुरा गर्छौँ, आइटीका कुरा गर्छौँ, त्यो त ठिक छ, राम्रो हो। तर किसानको उसमा किसानलाई कसरी हामीहरूले डिजिटलाइजेसनको फाइदा पुर्याउने त्यो चाहिँ हेर्नु पर्यो नि। अरू देशमा छ, उनीहरू ड्रोन चलाएर तपाईँको यो मल खादहरू हालिरहेका छन्, त्यहाँबाट तपाईँको प्राइस त्यहीँबाट थाहा हुन्छ, उत्पादन त्यहीँबाट बढिरहेको छ।